हेर्नुहोस् फेरि आलु अस्ति मात्रै आलु खनेर चाहिँ बेचेर चाहिँ पैसा गोजीमा राखेको तातो तातो होइन, सेलाउनु पाएको छैन, फेरि आलु रोपेर हेर्नु है। होइन, गरी खानेलाई के के कुरा कमी छ ल हेर्नुहोस् साथीहरू, गाह्रो छ ल है त साथीहरू। ल अब हजुरहरूलाई मेरो गफ कस्तो लाग्यो प्लिज सपोर्ट गर्नु होला कलाजीलाई। उहाँ
यसरी लगाउने हो अनि सर्लक्क उम्रिन्छ, देख्न सक्नुहुन्छ। ल अस्ति रोपेको आलु है, तर 4 दिन 5 दिनमा आजको आजै लगाउनुहुन्न के, 4-5 दिन भइसक्यो। कस्तो राम्रो देखाए, टक्क बुट्टा भरे जस्तो परसम्म छ। यहाँबाट sir. Everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ साथीहरू। फेरि पनि मैले न्यू भ्लग लिएर आइसकेको छु हजुरहरूमाझ। साथीहरू आज त त्यस्तो विशेष त केही छैन होइन, भए पनि न्यू भ्लगमा त केही न केही विशेष त भइहाल्छ नि होइन साथीहरू। अनि हजुरहरूले अस्ति मेरो योभन्दा अगाडि नेक्स्ट भ्लगमा देख्नुभयो होला नि होइन, नेक्स्ट भ्लग जो जसले हेर्नुभएको छ त्यसैसँग जोडिएको मिल्दोजुल्दो भ्लग छ है साथीहरू। अब के गर्नु न, एकदमै अब राम्रो राम्रो कन्टेन्ट त लिएर आउन सकिरहेको छैन, भए पनि केही छैन, छोटो मिठो तरिकाको एउटा सर्टकटवाला भिडियो लिएर आएको छु हजुरमाझ। देख्न सक्नुहुन्छ अस्ति चाहिँ हजुरहरूले योभन्दा अगाडिको न्यू भ्लगमा चाहिँ मैले आलु खनेर अनि त्यसपछि बेचेकोवाला भिडियो हालेको थिएँ होइन, हजुरलाई सेयर गरेको थिएँ। कला सिस्टर कति बोरा आयो भनेर कति चासो गर्नुभएको थियो नि, हो त्यो भिडियो त सबैजनाले हेरिसक्नुभयो होला होइन। अनि आज चाहिँ त्यस्तो खासै केही छैन, आज चाहिँ त्यहीसँग रिलेटिभ भिडियो छ है। फेरि पनि त्यो चाहिँ हाम्रो बर्खे आलु भयो, फेरि हिउँदे आलु हामीले चाहिँ रोपिसकेको छौँ है। रोपिसकेको छौँ भन्दा पनि रोप्नको लागि एकदमै रेडी गरेर राखेको छौँ साथीहरू। आज चाहिँ हामी लाग्छौँ खेततिर, किन भन्दाखेरि अब अस्ति त हामीले आलु खनेर रोपेर पठाइसक्यौँ होइन, फेरि फलाएर पनि पठाइसक्यौँ। अनि त्यसपछि फेरि हाम्रो यो ठाउँमा चाहिँ दुईचोटि आलु हुन्छ र एकचोटि धान फलाउँछौँ है हामीले। अनि त्यसपछि योभन्दा अगाडिको नेक्स्ट भ्लगमा चाहिँ हामीले बर्खी आलु रोपेर पनि खनेर पनि बेचेर पठाइसक्यौँ होइन। अनि अब चाहिँ फेरि हिउँदे आलु, अब जस्तो कि अब अहिले त हिउँ त भयो नि त, यो जाडो महिनामा फेरि पनि एक लट फेरि आलु लाउँछौँ होइन। अनि अहिले चाहिँ ठ्याक्क रोप्ने बेला भइसक्यो फेरि अर्को लट है। अब यो पुस महिनाभित्रमा हामीले रोपिसक्छौँ त्यो। अनि हामीले चाहिँ ठाउँमा पनि ट्याक्क रेडी गरेर राखिसकेको छौँ। आज चाहिँ हामी साथीहरू लाग्छौँ खेततिर। हजुरले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। जो जो साथीहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ र मेरो च्यानल फर्स्टचोटि हजुरले भिजिट गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै साथीहरू अब चाहिँ हामी लाग्छौँ खेततिर। आज चाहिँ मेरो बुढोले भ्लगिङ गर्नुहुन्छ है, भनौँ न पुरै पुरै त नभनौँ, बिचमा चाहिँ आज मेरो बुढोले भ्लगिङ गर्नेवाला छ। हजुर सबैजनाले हेरेर इन्जोय गर्नुहोला। हजुरलाई भिडियो कस्तो लाग्छ भिडियोमा कमेन्ट सेक्सन अनै छ, हजुर सबैजनाले गएर भिडियोमा कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ अब म लाग्छु बारीतिर साथीहरू।
होइन नि, कहाँ तिम्रो घर? उता भने कहाँ हो? यो आलु मान्छे चिन्छ? चिन्छ? कहाँ हो यो आलु मान्छे घर? ए ल हेर्नुहोस् है, ल welcome छ सबै साथीहरूलाई। ल हाम्रो कलाजीको लगरमा हेर्नुहोस् फेरि आलु अस्ति मात्रै आलु खनेर चाहिँ बेचेर चाहिँ पैसा गोजीमा राखेको तातो तातो होइन, सेलाउनु पाएको छैन, फेरि आलु रोपेर हेर्नु है। होइन, गरी खानेलाई के के कुरा कमी छ ल हेर्नुहोस्। हेर्नु यहाँ दिदीहरू हुनुहुन्छ साथी लगाएर ट्याक्कै लगाएर है। हेर्नुहोस् यताको चाहिँ यो रोपिसक्यो हो होइन, यो चाहिँ भर्खरै आलु हालेको छौँ हामीले, आलु हाल्दै हुनुहुन्छ हेर्नु है साथीहरू।
सबतिरको देखाउनु
धेरै यो आलु धेरै बाक्लो रोपेन हुँदैन, ठिक्क है डिस्टेन्स मिलाउनु पर्छ यो चाहिँ। ल हेर्नुहोस् यहाँ अब अन्त चाहिँ यसो गहुँ रोपिसकेका छन् होइन, गहुँ रोपिसकेको, तोरी रोपेको छ, यता रोपेको छ, यो पनि आलु रोपिसकेको छ, यता चाहिँ त्यो पानी पनि लगाइसकेको छ। अब यहाँ चाहिँ यतापट्टिको चाहिँ आलु हाल्नु बाँकी नै छ यसमा है। ल हेर्नुहोस् देखिहाल्नुभयो हाम्रो घर गाउँ, यो चाहिँ कायेश्वरी मनारा 1 गालफेदी होइन। तपाईँहरू रमणीय काठमाडौँको नजिक डिस्ट्यान्स रहेको ठाउँ, जस्तै पिकनिक धर्म के अरे मन्दिरहरू, कायेश्वरी मन्दिर भनेर अहिले प्रायः अहिले चर्चितै छ, सबलाई थाहा होला साथीहरूलाई होइन। यो माथि चाहिँ मनेचुरी डाँडा भएको होइन, अनि यतापट्टि यो मैले देखाएको लोकेसनपट्टि चाहिँ कायेश्वरी मन्दिर भएको। जस घुम्ने ठाउँ एकदम छ, चिसो पानी धाप जाने बाटो यतैबाट सर्टकट नजिक हुन्छ सुन्दरबाट भन्दा पनि। अहिले साथीहरूलाई हेर्नुहोस् अब उतापट्टिको चाहिँ त्यो आलु रोपिसकेको छ होइन। अब यो बिचमा छु म, अब यता यो रोप्दै हुनुहुन्छ उहाँहरू होइन।
अब यहाँ देखाउँदै हुनुहुन्छ, अब यति सक्यो यति बाँकी भनेर। म चाहिँ भर्खर आएको थिएँ होइन, हेर्दैछु। समय व्यस्तताका कारणले मैले चाहिँ भ्याइनँ। उहाँले जस उहाँको मेहनत कडा छ, उहाँलाई धेरै मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद। कलाजी त भन्नु नि बुढीलाई होइन।
हजुर उता पनि रोप्दैछ भने जानु न, कस्तो राम्रो यो तोरीबारीहरू पनि देखाउनु
ल हेर्नु, ल हेर्नु, यहाँ रोप्दै हुनुहुन्छ अङ्कलले होइन, सँगसँगै हो
लङ
होइन। तोरीहरू, तोरी त छैन, तोरी त यहाँ मुनि भएको नि, यो त सबै गहुँहरू है त, लसुनहरू यस्तै छ्यापी छ्यापी काटाकुटुक यसै घर गाउँमा चल्ने खाने त्यही त हो नि होइन।
जुम नगर्नु त्यसै भन्छ मलाई पनि थाहा। त्यहाँ देखाउनु।
अनि कसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म आलु रोप्दैछु, फेरि पनि आलु कति फल्छ फेरि पनि अर्को नेक्स्ट भिडियो पनि हेर्दै गर्नु होला।
ल यसरी नै माया गरिदिनु होला होइन।
अस्तिको दिन टुके पुग्यो, पुरा भयो। सबैजना साथीलाई धेरै धेरै धन्यवाद।
अनि खोइ त नि टुके पुर्याएर घरमा चाहिँ के भोजना भत्तेर खै के छ त, के काम होइन? होइन साथी हो होइन,
अनि म चाहिँ यहाँ हेर्नु, यो अस्ति आलु के अरे खन्दाखेरि लगाएको यो फेरि फोहोर हुन्छ अरे, त्यत्तिकै फोहोरै बाँधेर आइरहेको।
कति बाटो ल्यायो भने देख्न, साबुन कति जोगियो, सरफ कति जोगियो होला त मेरो घरमा। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल साथीहरू यस्तै हो है।
यता पनि देखाइदिनु न, कस्तो राम्रो
अब नि यो चाहिँ यो तोरी हो है, यो चाहिँ तोरी विशेष गरी साग र प्लस अब भोलिपर्सि तोरी फुलेपछि चाहिँ तपाईँको तोरीको तेल भन्छ नि होइन, चट्ट लाएर
तर यस्तो गरी सर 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 त्यहाँ जानु त यस्तो राम्रो भ्यू आउँछ नि।
होइन
उता
होइन। वरिपरि बस्ती, बिचमा यसो खेतीपाती छ, यस्तै हो, ठिकै छ होइन। पानी सब मेन भने चाहिँ हाम्रो यतातिर चाहिँ पानीको एकदम प्रशस्त मात्रा, पानीको चाहिँ एकदम चाहिएको, जस धेरै नै पानीको चाहिँ स्रोतहरू भएको कारणले गर्दाखेरि पानीको दुःख नभएर पनि खेतीपाती गर्न खासै त्यति गाह्रो छैन है। अब त्यही हो, अब समय र परिस्थिति अनुसार हेर्नु न, अब हिजोको दिन यो खेती खेती ठाउँमा घर घर देखिन थाल्यो होइन। अब त्यही त हो नि, अब विदेशतिर जस्तो पो अब चट्ट लाएर चाहिँ डाँडातिर चाहिँ यसो होइन, उजाड ठाउँतिर घर बनाएर जहाँ खेतीपाती योग्य जमिनहरूमा चाहिँ होइन खेतीपाती गरेर त अनि देशहरू विकसित हुँदै अब अहिले चाहिँ हामी आत्मनिर्भर भन्दा नि अर्काको देशको चाहिँ खान्कीमा चाहिँ गरिरहेको छौँ ल हेर्नु होइन। अब पहिला पहिला भने अब जस्तै होइन धेरै धेरै गाह्रो छ कि हेर्नु न। अब यसरी चाहिँ आफूले नै आफ्नो खेतीपाती जमिन उब्जनी गरेर राम्रो गरेदेखि त कति खाना लाउन कसैको चाहिँ होइन आवश्यकता भने मतलब त्यस्तो आशा गर्नु पर्दैन, किनकि अब हामीले आफ्नै आत्मनिर्भर भएर चाहिँ आफ्नो देशको लागि होइन। अब के गर्नु, सरकार पनि अलिकति गैर जिम्मेवारी छ होइन। यस्तो डाँडातिर चाहिँ घरसर बनाएर जहाँ चाहिँ अब खेतीपाती गर्न नहुने ठाउँमा ठिक्क ठाउँ अलि रिक्स नभएको ठाउँतिर चाहिँ घरको लागि हुने भनेर फिक्स गरिदिएर जस्तै यस्तो खेतीपाती जमिनको लागि चाहिँ सम्भव चाहिँ ठाउँहरू चाहिँ यस्तो प्लानहरू चाहिँ खेतीपातीको लागि सरकारले लिज लिएर अथवा चाहिँ गर्ने इच्छुक व्यक्तिहरूलाई नै यसरी दिएर चाहिँ केही राहत गरेदेखि हुने हो क्या होइन। अब के गर्नु, यस्तै हो है। अब यो अब यस्तै आज अब हजुरले यो देख्नु भएको छ, कुनै समय अब सायद अब मैले नै फेरि भन्नुपर्ने ल हेर्नुहोस् है हजुर, यो ठाउँमा चाहिँ प्लानिङ गरेर यति रोपनीको चाहिँ नोक्सानी भयो यहाँ भनेर भन्नुपर्ने पनि हुनसक्छ। किन भन्दा मान्छेलाई चाहिँ अब चाहिँ त्यस्तो विकसित भनेको आफू आफू राम्रो हेर्ने हो है, त्यही भएर चाहिँ अलिकति उ हुन्छ क्या। अब हाम्रो सोच भनेको, मेरो सोच भनेको चाहिँ जस बाहिर अब मानौँ न सामाजिक सञ्जाल चलाएको भएर चाहिँ यो घरहरू भनेको चाहिँ अलिकति डाँडातिर होइन, जहाँ घुम्दा हेर्दा पनि रमाइलो होस् न। यो बस्ती अब यो जहाँ जहाँ बसेको ठाउँमा समूहमा भनेको त खेतीपाती योग्य जमिन हो नि त होइन, यस्तै हो है साथीहरू। हेर्नुहोस् ठिक छ, अलिअलि हामीले गर्नुपर्छ। अब जस्तो कि यहाँ चाहिँ प्लानिङको चाहिँ प्रस्ताव आएको थियो होइन, यो जग्गाहरू बिक्रीमा भन्ने पनि कुरो भयो, यो जग्गा बिक्रीमा नि भन्ने कुरो भएको थियो होइन। तर हाम्रो सल्लाह भयो, हामीले भने दाइ यसरी बेचेर चाहिँ घर नजिकको जग्गा बेचेर चाहिँ के हुन्छ र बरु अन्त कहीँ यसो छ भने भनेपछि होइन, आवश्यकता त परेपछि मान्छेलाई अब त्यो परि नै हाल्छ, यस्तै हो होइन।
त्यसमा होइन
अब यो प्लानिङ चाहिँ सकेसम्म नहोस् भन्ने मेरो इच्छा र चाहना हो होइन। हाम्रो यो जग्गाको पनि कुरा आएको थियो, हाम्रो जग्गाको पनि कुरा आएको थियो अहिले जुन आलु रोपेर गएको, अब मैले चाहिँ म बेच्दिनँ भनेर भने, मैले चाहिँ सिधै हुँदैन भनेर भने मैले, किन भन्दाखेरि अब यतिको चाहिँ बुझ्ने उमेरको मान्छेले मैले नै यसरी चाहिँ प्लानिङको लागि भनेर दिएर चाहिँ यो जग्गा चाहिँ खेतीपाती योग्य जमिन चाहिँ यसरी चाहिँ गऱ्यो भने त अनि अरूले पनि के गर्नुहुन्छ होला होइन।
हुँदो रहेछ
यस्तै हो, समस्या बिस्तारो टर्दै जान्छ, आत्तिनु हुँदैन होइन, यही त।
बनाएर
हस् त, अब यो घरमा बसेर खाएर ज्यानलाई चाहिँ बोसो लाउनुभन्दा कलाजी जसरी चाहिँ उहाँ जसरी चाहिँ खेतीपातीमा गर्नुभयो भने हजुरहरू जुम्बा होइन, अब यो चाहिँ जुम्बा प्लस अब जिम, अब हरेक छ नि एक्सर्साइजका चाहिँ विभिन्न माध्यमहरू हुन्छ, त्यो पनि गर्नु त पर्छ होइन।
रोप्दा एक्सर्साइज गर्दा घटेछु म त स्वाद।
नराम्रो त भन्नु खोजेन भयो नि, आफ्नो घरको काम गर्नु भने हेर्नु त न महिनाको 3500 4000 तिर्नु पऱ्यो न त होइन।
पर्दैन।
ल ल हेर्नुहोस्, यत्रो काम गरेर मिहिनेत गरेर अझ पनि के खानुहुन्छ भन्दा खान्न भन्नुहुन्छ, कस्तो होला उहाँलाई हेर्नु।
खानुहुन्छ त तपाईँहरू भन्नु त। अहिले तल खाउँला नि होइन? पर्दैन मम्मी।
ल हेर्नुहोस्, उहाँ चाहिँ यो जग्गाको मेन मालिक नि, मालिक होइन मेरो मम्मी साउनी। अब म त गरिब भइहालेँ, उहाँहरूकै फोटो चाहिँ मेरो के छ र होइन, मेरो हो मात्रै भनिदिनु त नि म त होइन।
क्या बुढा यो चाहिँ
गाह्रो छ ल हेर्नुहोस् होइन, मेरो मात्रै भन्ने हो, नाम चाहिँ मेरो हो, उहाँहरूकै हो है। उहाँ बस्नु भएको छ, गाह्रो छ के गर्नु। बिहान भात खाइ भात त पचाउनु पऱ्यो भने फेरि मार्छन् फेरि आमाले। ल है त, ल हेर्नु भयो, देख्नुभयो, गाह्रो छ साथीहरू, गाह्रो छ। ल है त साथीहरू, ल अब हजुरहरूलाई मेरो गफ कस्तो लाग्यो प्लिज सपोर्ट गर्नु होला कलाजीलाई।
गफाडी एक नम्बर गफाडी
उहाँ एकदम मेहनती हुनुहुन्छ होइन, एकदम मेहनती हुनुहुन्छ। यहाँ फेरि एउटा सानी बहिनी आइपुगेको छन्, घर कहाँ आउने थाहा छैन भनेको छ हेर्नु है फेरि। तर यो मेरो घरसँगैको छेउमा बस्ने बहिनी हो फेरि, अन्यथा नसोच्नु होला, जिस्काइदिए मात्रै हो। हेलो हाई गरिदियो, हामीलाई कति ज्ञान चाहिँ देख्नुभयो। भोलिपर्सि यो बहिनी पाउने अब ज्वाइँ कति भाग्यमानी होला हेर्नु न, काम अहिले जस्तो सिकेपछि।
उसले नि राखिरह हो
ल
खुसी, धेरै बाक्लो नराख है नानी।
है त, अब कसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? साथीहरूलाई केही खबर मेसेज केही छ? कृषियोग्य जमिन, कृषियोग्य देश, कृषि प्रधान देश भनेर मूल नारा छ हाम्रो देश।
झुक्किएर जानु।
ल हेर्नु अम्बा, ल हेर्नु, ल अम्बा, अम्बा फलेछ, ल हेर्नु अम्बा त अब होइन।
त्यही बोर्डको हो। ए हामीले
ल है त, कसलाई चाहिँ केही मेसेज जाओस् तपाईँको साथीहरूलाई?
मेसेज केही छैन, म अहिले भनौँला नि
ल त्यस्तो भनिदिनु हुन्छ त, यो दुःख मिहिनेत गरेको बेला दुःख देख्नुहुन्छ उहाँहरूले, अनि ए केही गर्नुपर्छ भन्ने भावना जागोस् न मान्छेको मनमा। ल
के गर्नु। अब तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि 2K पुगिसकेको छ। अब फेरि 3K को टार्गेट छ मेरो। सबैजना साथीहरूले सपोर्ट गरेर फेरि 3K पुर्याइदिनु होला, त्यही हो मेरो कुरा।
ल हेर्नुहोस्, अब उहाँको यो मोबाइल चलाउनुको कारणले गर्दाखेरि म यहाँ आलु हाल्न बिर्सेछु मैले, आलु हाल्न अब ढिला भयो है साथी।
यसरी 4-5 दिन रोपेको 4-5 दिनमा चाहिँ यसरी पानी लाउनुपर्छ है। कुलोको पानी सट्ट यसरी लगाउने हो, अनि सर्लक्क उम्रिन्छ, देख्न सक्नुहुन्छ। ल अस्ति रोपेको आलु है, तर 4 दिन 5 दिनमा आजको आजै लगाउनु हुन्न के, 4-5 दिन भइसक्यो। कस्तो राम्रो देखाए, टक्क बुट्टा भरे जस्तो परसम्म छ। यहाँबाट सर उहाँ भित्तासम्म यस्तो मजाले पानी लगाइदिने हो, सट्ट सर्लक्कै भिजेपछि। अनि अब कति पछि लाउने बुढो पानी है?
उम्रेपछि अब
अब उम्रेर कोया गरेपछि
कुरा गर्दै गर्दैन,
के गर्छ, के भन्छ त ए उकेर उकेर
उब्के लाउने बेला हो क्या, के गर्दै औषधि हाल्ने, आलु उम्रिन्छ औषधि हाल्ने, बढ्ने औषधि हाल्ने आलुको भिटामिन।
उकेर लाउने बेलामा त्यतिखेर मात्रै। अब लगभग 1 महिनापछि मात्रै लाउने हो पानी। अब देख्नुहुन्छ 15-20 दिन।
त्यसमा 15-20 रुपियाँ हो।
ल आलु कस्तो कतिको बढ्छ त्यही अनुसारमा लाउने हो ठुलो भएपछि। ल साथीहरू देख्न सक्नुहुन्छ एकदमै मजाले बुट्टा भरे जस्तो छैन त। ल यो त दङ्गै पर्छ होला सुरुमा आउने मान्छेहरू। आफ्नो ठाउँ अनुसार हुन्छ है आलु रोप्ने पनि। कसैले सर्लक्कै बारीमा मकै रोपे यसरी रोप्छन्, हाम्रोतिर चाहिँ यस्तो मजाले रोप्छ, देख्न सक्नुहुन्छ। यो छिमेकीको चाहिँ ड्याङ मात्रै बनाइरहेको छ, हाम्रो चाहिँ रोपिसक्यौँ हामीले, देख्न सक्नुहुन्छ। ल त साथीहरू अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। आजको लागि चाहिँ यति नै, बाई बाई।